आइतबारदेखि औपचारिक रूपमा नेकपाको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी कार्यालय धुम्बराईमा बसेको स्थायी कमिटी बैठकको पहिलो दिन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको कार्यसूचीमा राजनैतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, नेपाल भारत सीमा समस्या, केन्द्रीय समिति बैठक लगायतका कार्यसूची पास भएका छन्। दुई अध्यक्षद्वारा तयार पारिएको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको आगामी नीति, सरकारको समीक्षा र आगामी कार्ययोजनासँग सम्बन्धित कार्यक्रमहरू रहेका छन्। अध्यक्ष दाहालद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन लगायत अन्य एजेन्डामा सोमबारदेखि छलफल हुने प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्। यो प्रस्तावको लागि बैठक स्थगित भएको छ र भोलि 11 बजे बैठक बस्नेछ।
नेकपाको विधान अनुसार प्रत्येक 3-3 महिनामा स्थायी कमिटी बैठक बोलाउनु पर्ने व्यवस्था छ। विधान अनुसार स्थायी कमिटी बैठक नबोलाइएपछि सदस्य भीम रावल, रघुजी पन्त लगायतले नेतृत्वमाथि असन्तुष्टि जनाउनु भएको छ। सदस्यहरूको आक्रोश र असन्तुष्टिप्रति अध्यक्ष दाहालले बैठकमै आत्मआलोचना गर्नुभएको छ। स्थायी कमिटी बैठक ढिला गरी बोलाइनुको कारण राजनीतिक प्रतिवेदनमा पेश भएको र आगामी दिनमा यसलाई दोहोरिन नदिने प्रतिबद्धता अध्यक्षले जनाउनु भएको नेता रावलले जानकारी दिनुभयो।
यो राजनीतिक प्रतिवेदनमा अहिलेका समसामयिक विषयहरूको साथसाथै स्थायी कमिटीको बैठक एक वर्ष ढिलो गरी सुरु हुनुको कारणले गर्दा यो राम्रो भएन, सङ्गठनात्मक प्रणाली अनुरूप पनि भएन, यो कमी कमजोरी भयो भन्ने कुरा राजनीतिक प्रतिवेदनमा स्वीकार गरिएको छ र अब उपरान्त त्यस्तो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
स्थायी कमिटी बैठक मात्र ढिलो बसेको छैन। नेकपा गठन भएको 19 महिनासम्म पनि पोलिट ब्युरो त गठन हुनै सकेको छैन। पार्टी सञ्चालनमा महत्त्वपूर्ण भूमिका रहने पोलिट ब्युरो गठन गर्ने कुरा हालको स्थायी कमिटी बैठकको एजेन्डामा समेत पर्न सकेन। स्थायी कमिटी सदस्यहरू भने पोलिट ब्युरो गठन लगायत सांगठनिक एकताका अन्य कुराहरू पनि स्थायी कमिटी बैठकमा उठाउने तयारीमा देखिन्छन्।
केही कुराहरू उठ्छन् जुन कुरा विविधमा छलफल हुन्छ। त्यो पोलिट ब्युरो गठनको प्रश्न उठ्छ, अहिले प्रतिवेदनमा छैन। यी केन्द्रीय कमिटीको बैठकै बोलाइएको छ त, बोलाउने मिति तय गर्न बाँकी छ। यही बैठकले केन्द्रीय कमिटीको बैठक बोलाउँछ।
स्थायी कमिटी बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव पेश गर्नुभएको थियो भने आगामी माघ महिनामा केन्द्रीय कमिटी बैठक बोलाउने तयारी अध्यक्ष दाहालले गर्नुभएको छ। स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी बैठकको मिति तय गर्नेछ। स्थायी कमिटी बैठक बस्नु अघि बालुवाटारमा बसेको सचिवालय बैठकले राजनीतिक प्रतिवेदन पेश, केन्द्रीय कमिटी बैठक बोलाउने, नेपाल भारत सीमा विवाद, विधान संशोधन र अन्य गरी 5वटा एजेन्डा स्थायी कमिटी बैठकमा छलफलका लागि तय गरेको थियो। अध्यक्ष दाहालको अध्यक्षतामा स्थायी कमिटी बैठक सञ्चालन भएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली भने बैठकमा उपस्थित हुनुभएन। अर्को बैठक सोमबार 11 बजेका लागि बोलाइएको छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यो बैठकमा सर्वप्रथम पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले केही पृष्ठभूमिको कुरा राख्नुभयो र त्यसपछि कार्ययोजनाहरू पारित भए पाँचवटा। ती कार्ययोजना पारित भइसकेपछि कार्यसूची, सरी त्यसलाई सच्याउनु होला, पाँचवटा कार्यसूचीहरू तय भए। त्यो कार्यसूची तय भएर अगाडि बढ्ने क्रममा मैले नै यो एक वर्षपछि स्थायी कमिटीको बैठक हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक ढिलो भयो, यसको समीक्षा हुनुपर्छ र यो कमी कमजोरी कहाँ भयो त्यो कुरा खुट्याइनुपर्छ भन्ने कुरा राखेको थिएँ। त्यसमा उहाँले यो राजनीतिक प्रतिवेदनमा आएको हुनाले त्यसै बेला छलफल हुन्छ भन्नुभएको थियो र त्यसपछि उहाँले राजनीतिक कार्यसूची पारित भइसकेपछि उहाँले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो र महासचिवले विधान संशोधनको प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यो राजनीतिक प्रतिवेदनमा अहिलेका समसामयिक विषयहरूको साथसाथै स्थायी कमिटीको बैठक एक वर्ष ढिलो गरी सुरु हुनुको कारणले गर्दा यो राम्रो भएन, सङ्गठनात्मक प्रणाली अनुरूप पनि भएन, यो कमी कमजोरी भयो भन्ने कुरा राजनीतिक प्रतिवेदनमा स्वीकार गरिएको छ र अब उपरान्त त्यस्तो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। र त्यसको साथसाथै अरू जस्तो हाम्रो जुन नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा अतिक्रमण भएको छ, भारतीय पक्षबाट, तत्सन्दर्भमा पनि प्रतिवेदनमा ती विषयहरू आएका छन्। यी सबै विषयहरूमा र आगामी कार्ययोजना पनि आएका छन्। यी सबै विषयहरूमा भोलि 11 बजे पुनः आरम्भ हुने थायी कमिटीको बैठकमा छलफल हुन्छ। छलफल भएपछि त्यो छलफल पश्चात उपयुक्त निष्कर्षतर्फ बैठक जाला।
त्यस्तो कार्यसूचीमा चाहिँ जुन तपाईँहरूले सोचेको अनुसार आएको छ कि अलिक फरक के पाउनु?
हामीले जुन कुरा उठाउँदै आएका छौँ ती धेरै जस्तो कुराहरू समेटिएका छन् र केही कुराहरू राजनीतिक प्रतिवेदनमा आएका छन् र अरू केही कुराहरू कार्यसूचीमा पनि आएका छन्।
तपाईँ लगायत अरू कुनै सदस्यहरूले पनि बैठकमा केही कुरा सोध्नु भएको थियो, खास के के हो?
यो बैठक विलम्ब हुनुको कारणका साथसाथै अब कार्यसूचीलाई अगाडि बढाउने क्रममा पार्टीका तात्कालिक विषयहरू जस्तो सरकारको समीक्षा लगायतका विषयहरू र त्यसमा थायी कमिटीका सदस्यहरूले आफ्नो तर्फबाट राख्ने धारणाका सन्दर्भमा केही कुरा उठाइएका हुन्।
जस्तो विधान संशोधनको कुरा पनि जुन आएको छ नि, उपाध्यक्ष पदै क्रिएट गरेर उपाध्यक्ष बनाउने यिनी कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब अहिले नै म यसै भन्न सक्दिनँ, किनभने भोलि यसमा छलफलको समय नै निर्धारण भइसकेका हुनाले त्यो छलफलपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
यो बैठक सकिँदै गर्दाखेरि चाहिँ के कस्ता निर्णयहरू होस् भन्ने चाहनुहुन्छ थोरै?
हामी यो पार्टी अब विधिबाट चलोस्, प्रणालीबाट चलोस्, यसले हाम्रो राष्ट्रका आवश्यकताहरू, आकाङ्क्षाहरू, राष्ट्रको हितलाई सर्वोपरि राखेर हाम्रो पार्टीले सञ्चालन गरेको सरकार अगाडि बढोस् र हाम्रो पार्टीका तलका सङ्गठनात्मक प्रणालीहरू पनि पार्टी विधान अनुरूप अगाडि जाउन्, त्यसले जनताका आकाङ्क्षाहरू, अपेक्षाहरू पुरा गर्ने दिशातर्फ पार्टी सम्पूर्ण रूपमा परिचालित होस् र समग्रतामा यो राष्ट्रलाई अझ कसरी सबल बनाउने, कसरी यसको स्वाधीनता, अखण्डतालाई बलियो बनाउने र राष्ट्रिय हितको साधना गर्नेतर्फ पार्टी कसरी जान्छ भन्नेतर्फ हामी केन्द्रित हौँ भन्ने हामी धेरैको चाहना छ र राजनीतिक प्रतिवेदनमा पनि यसपटक ती कुराहरू उठाइएका छन्।
केन्द्रीय समितिको बैठक निर्धारण गर्छ गर्दैन यो बैठक सकिँदै गर्दा?
केन्द्रीय कमिटीको बैठकको पनि मिति तय गर्ने आवश्यकतातर्फ राजनीतिक प्रतिवेदनले औँल्याएको छ। सम्भवतः त्यो कुरा पनि हुन्छ होला।
होइन, बैठक बस्यो पहिलो नै, त्यो नै ठुलो उपलब्धि भयो। एक वर्षसम्म नहुनुको त्यो चाहिँ नेतृत्वले त्यसमा चाहिँ नि आत्मालोचित भएर प्रतिवेदनमा नै प्रस्तुत भएको छ। हामीले बसेनौँ, बस्न सकेनौँ। पार्टीका सङ्गठनात्मक विधि व्यवस्थापनभित्र, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका विधिभित्र पनि भएन, त्यस कारण हाम्रो कमजोरी रह्यो भन्ने त्यसले पार्टीको सङ्गठनात्मक काम, सरकारले गरेका काम, राम्रा कामको प्रचार, सरकारलाई सच्याउनु पर्ने कुराहरूमा पनि कमी भयो, त्यो जसका कारणले भन्ने त्यो रियलाइजेसन छ। त्यसैले हामी के विश्वास गर्छौँ, यो बैठकले अब पार्टीका नियमित बैठकहरू, यो बैठक पछाडि नियमित बैठकहरू बस्नेछन् र पार्टीलाई व्यवस्थित गर्न, पार्टीले चलाएको सरकारलाई पनि ठिक ढङ्गले हाम्रो घोषणापत्र मुताबिक सरकारलाई काम कारबाही गर्न निर्देशित गर्न पनि यसले भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। अहिले
जस्तो नेकपा गठन भएको यति लामो समयसम्म होइन, केन्द्रीय कमिटीको पनि त बैठक पनि अझै बस्न सकिरहेको छैन, स्थायी कमिटीको बैठक पनि यत्रो एक वर्षपछि बसिरहेको छ। यसरी समयमा बैठकहरू बस्न नसक्दाखेरि पार्टी पङ्क्तिलाई अगाडि बढाउनलाई चाहिँ के कस्तो असरहरू पर्छ?
मैले त भनिसकेँ त, यसले पार्टी पङ्क्तिलाई लगभग 9 लाख कार्यकर्ताहरू कामविहीन बने। 9 लाखलाई यदि 9 लाख कार्यकर्ताको 1.5 वर्षको आर्थिक मूल्याङ्कन गरेर भने खरबौँ रुपियाँ हुन जान्छ, त्यो त नोक्सान भयो। 1.5 लाख कार्यकर्ता परिचालित हुँदाखेरि पार्टीको स्थिति, देशको स्थिति, सरकारलाई स्थानीय तह तलसम्म सरकार छ नि, तिनीहरूलाई व्यवस्थित गर्नका निम्ति धेरै ठुलो मद्दत पुग्ने थियो। अहिले त्यो ल्याप्सेस भयो। फेरि पनि के हो त भने अब हामी त्यसलाई व्यवस्थित गरेर त्यो ग्याप चाहिँ पुरा गर्छौँ। यो बैठकले अब केन्द्रीय समितिको बैठक पनि बोलाउने निश्चित गरेको छ। अब डेट
अध्यक्षको प्रतिवेदनमा मूलभूत कुराहरू के छन् अलिकति त्यो
मूलभूत कुराहरू त मलाई त आइहाल्छ नि, अहिले पाउनु न, पहिले छलफल हुन दिनुहोस् न,
होइन, अलिकति होइन, मूलभूत कुराहरू राजनीतिक
होइन, यस्तो
होइन?
प्रतिवेदनमा।
एउटा कुरा जस्तो तपाईँहरूको।
अब म त्यो ट्रेन्ड भन्छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन छ। पहिलो त हाम्रो बैठकको ढिलो हुनुको त्यस सम्बन्धी समीक्षा छ, बैठक ढिलो हुनुको। अनि त्यसपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अहिलेको परिस्थितिको, अहिले अन्तर्राष्ट्रिय राजनीतिको मूल्याङ्कन छ, देशको आन्तरिक राजनीतिको मूल्याङ्कन छ। त्यसपछि हामीले पार्टीका काम कारबाहीहरू कहाँ कहाँ के के छन् भन्ने कुराहरूको त्यसमा सर्टेन रिभ्यू छ। अनि त्यस पछाडि हाम्रो अब के गर्ने भन्ने कुराहरूको छ। त्यसै हाम्रो राष्ट्रियताको सम्बन्धमा जो ज्वलन्त विषय बनेको छ, लिम्पियाधुरादेखिको समस्या, त्यो विषयमा हाम्रो आफ्नो दृष्टिकोण छ त्यहाँ। अब त्यस पछाडि पार्टीको कार्यक्रमहरू छ, अब कसरी पार्टी के के कुराहरूमा कुन सेड्युलमा पार्टी अगाडि बढ्छ भन्ने कुराहरूको त्यहाँ ती कुराहरू छ। बाँकी केही कुराहरू उठेमा विविध विषयमा छलफल केही कुराहरू उठ्छन् जुन कुरा विविधमा छलफल हुन्छ।
जस्तो तपाईँले सरकारको के हो त तपाईँहरूको मूल्याङ्कन डेढ
कहाँ मूल्याङ्कनै भइसकेको छैन, कहाँ भनिहाल्ने तपाईँ?
अध्यक्षको प्रतिवेदनमा त केही होला नि त, अलिकति
समीक्षा के हो, अध्यक्षको प्रतिवेदन केही होला नि।
त्यही त, त्यसैले त समीक्षाको प्रस्तुत भएको छ।
त्यसको मोटामोटी मात्रै।
समीक्षाको निष्कर्ष निकालेपछि तपाईँहरूलाई भनिहाल्छ नि।
एउटा कुरा मैले बुझ्न खोजेँ त, जस्तो पोलिट ब्युरो गठनको विषय पनि छ,
भन्नुहोस् न। त्यो पोलिट ब्युरो गठनको प्रश्न उठ्छ,
उठ्छ कि छ अध्यक्षको?
अहिले प्रतिवेदनमा छैन।
छैन।
यी केन्द्रीय कमिटीको बैठकै बोलाइएको छ त, बोलाउने मिति तय गर्न बाँकी छ।
हजुर।
यही बैठकले केन्द्रीय कमिटीको बैठक बोलाउँछ।
चौथो स्थायी समितिको बैठक प्रारम्भ भयो।
ए मोबाइल हटाउनु अलि यार।
त्यो बैठकमा सबभन्दा पहिले अध्यक्ष कमरेड प्रचण्डले कार्यसूची सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभयो र 5वटा कार्यसूचीहरू बैठकमा प्रस्तुत भए। ती कार्यसूचीहरू, एजेन्डाहरू माथि सामान्य छलफल पश्चात 5वटा कार्यसूचीहरू निर्धारित भए। ती कार्यसूचीहरू हुन्: पहिलो, अध्यक्षद्वय कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदन, दोस्रो विधान संशोधन प्रस्ताव, तेस्रो नेपाल भारत सीमा समस्या, चौथो आगामी केन्द्रीय कमिटीको बैठक र पाँचौं विविध। यी एजेन्डाहरू पारित भएपछि त्यसपछि बैठकमा छलफलको क्रम अगाडि बढाउने सन्दर्भमा सबभन्दा पहिले पार्टीका अध्यक्ष कमरेड प्रचण्डले प्रस्ताव गर्नुभए अनुसार बैठकले सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभ गर्दै प्रस्ताव पारित गरेको छ र उक्त प्रस्तावमा स्वास्थ्य लाभको कामना सहित उहाँले छिट्टै पुनः स्वास्थ्य लाभ गरी आगामी दिनका बैठकहरूमा र पार्टी काममा नियमित रूपमा सक्रियतापूर्वक सहभागी हुने विश्वास पनि व्यक्त गरेको छ। यो प्रस्तावपछि आजको बैठकमा द्वय अध्यक्षको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन 16 पृष्ठ लामो छ, 7वटा उपशीर्षकहरू छन्। त्यो 7वटा उपशीर्षकहरूमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्।